नमस्ते सम्पूर्ण मेरो प्यारो प्यारो भ्युवर्सहरूलाई, मेरो मिनी भ्लगमा हजुरहरूलाई स्वागत गर्दछु। आज चाहिँ म बिहामा जाँदैछु। बिहा चाहिँ हाम्रै गाउँमा छ र मेरो दिदीको छोरीको बिहा हो र म चाहिँ गुरुङ ड्रेस लगाएको छु आज चाहिँ। मसँग चाहिँ दुईजना दिदीहरू हुनुहुन्छ साथी चाहिँ। अनि आजको आउटफिट चाहिँ मेरो तपाईँहरूले देखिहाल्नुभयो होला, गुरुङ ड्रेस छ। र हेर्नुहोला, आजको वेदर भन्नुपर्दा चाहिँ यस्तो छ, जाडो जाडो टाइपको छ। बेलुका चाहिँ धेरै जाडो हुन्छ जस्तो लाग्दैछ। त्यहाँनिर दिदीहरूले मलाई पर्खेर बसिरहनु भएको छ। अनि यहाँ अन्जुला दिदी चाहिँ त्यहाँनिर जुत्ता मिलाउनु हुँदै थियो, मिलाउनु हुँदैथ्यो र हामी चाहिँ पुग्यौँ बिहा घरमा है। अनि तपाईँहरूलाई चाहिँ अब बिहा, हाम्रो गाउँको बिहाको डेकोरेसन चाहिँ देखाउँदैछु। फर्स्टमै म के देखाउँदै नि, आशीर्वाद लेखेको छ त्यहाँ चाहिँ, वेलकम गर्नुभएको छ। अनि त्यहाँनिर सँगसँगै हेर्नुहोला, त्यहाँनिर सरौ लेख्ने ठाउँ बनाइदिनु भएको रहेछ। आउनुहोस्, अब तपाईँहरूलाई म देखाउँदै जाँदैछु है त। पहिला त मैले तपाईँहरूलाई के देखाउनु चाहेँ भन्दा चाहिँ यहाँनिर चाहिँ खाना खाने जग्गा रहेछ। र हाम्रो चाहिँ के काम थियो भन्दा चाहिँ आज चिया कफीहरू बाँड्ने आज टर्न थियो। तर मैले चाहिँ चिया कफी बाँड्नुभन्दा अगाडि चाहिँ सेल्फी खिच्नु गएँ। हेर्नुहोस् होला, सेल्फी क्या मजाले बनाइदिनु भएको छ। र यो चाहिँ हो बेहुलीको घर। अनि बेहुलीको घर छेउमा चाहिँ के बनाइदिएको रहेछ भन्दा चाहिँ यसो गरेर हेरेको त त्यहाँनिर चाहिँ जन्तीपातीलाई चाहिँ एकदम वेलकम, स्वागत गर्नुको लागि त्यहाँ जग्गा बनाएको रहेछ। र माथिबाट चाहिँ मलाई दिदीले बोलाउनु हुँदै थियो हो। अनि त्यहाँदेखि अगाडि, अलिक अगाडि, घरको अगाडि चाहिँ के बनाएको थियो भन्दा चाहिँ यहाँ हेर्नु होला, तपाईँहरूलाई म देखाउँदैछु। यहाँ चाहिँ थियो मण्डप है। मण्डप पनि एकदमै डेकोरेसन थियो, मजाले मजाले डेकोरेसन खिचेर चाहिँ अब चाहिँ म गएँ आफ्नै काम गर्नुतर्फ है। यहाँ चाहिँ हाम्रो काम गर्ने जग्गा हेर्नु होला, त्यहाँनिर जेन्ट्स बार, लेडिज बार थियो, सँगसँगै चिया, कफी, कोल्ड ड्रिङ्क्सहरू बाँड्नु थियो। अन्जुला दिदी चाहिँ त्यहाँनिर अघि नै आएर बसिरहनु भएको थियो, हाँस्दै थियो हो। अनि मैले चाहिँ फर्स्ट स्टार्टिङ कहाँबाट गरेँ भन्दा चाहिँ मैले जुस चाहिँ भदैलाई दिएँ हो। भदै चाहिँ खुसी, जुस है, नानीहरूलाई बिहातिर जुसै त मनपर्छ। यहाँ चाहिँ मेरो भदै हो, कत्रो भइसकेको छ हो। त्यहाँनिर भेना पनि हुनुहुन्थ्यो, भेनालाई मैले फोटो खिचिदिएको भनेर चाहिँ भिडियो बनाइदिएँ। यहाँ चाहिँ हुनुहुन्छ आशिका दिदी, मेरो फुपूको छोरी, अर्को ठुलो भेना हुनुहुन्छ यहाँनिर। यहाँनिर हेर्नु है, दिदी पनि हुनुहुन्छ, ठुलो दिदी। र यहाँ चाहिँ हुनुहुन्छ हाम्रो दिदीको आमा फुपू। र अब हामीले कामहरू सकेर चाहिँ अनि 12 नाघिसकेको थियो, 2हरू बजेको लन्च टाइम थियो। र अन्जुला दिदी हामी चाहिँ लाइनमै, अर्को दिदी पनि हुनुहुन्थ्यो, लाइनमा हामी बसेँ। र खाना चाहिँ धेरै आइटम थियो, तर मैले चाहिँ यति मात्रै लिएँ। तर हेर्नु होला, बेसी नै छ है, कम्ती भन्नु भएन। अनि अन्जुला दिदीले पनि लिएर आउनुभयो हो। मासुको आइटम पनि पुरा थियो नि त। अनि अर्को दिदीले पनि खानु हुँदैछ हो, अन्जुला दिदीले पनि देखाउनु हुँदैछ। र मैले चाहिँ सुरु गरेँ, मेरो चाहिँ फर्स्ट बाइट भात खाएँ हो। अनि भात खाइसकेर चाहिँ फेरि हामी चाहिँ कहाँ गयो भन्दा चाहिँ पुच्का खानु। यहाँ भैया हुनुहुन्छ नि त पुच्का बनाउने, तर मजाले सफा थियो क्या, भैयाले सफा बनाउनु भएको थियो पुच्का। मैले चाहिँ चारवटा खाएँ हो। अनि लाइन हेर्नु न, हामी चाहिँ लाइनमा चाहिँ पुच्का खानु चाहिँ। अनि पुच्का खानु लाइनमा बसेर चाहिँ मैले फेरि भिडियो बनाइमागेँ। मैले खाँदै गरेको यहाँ हेर्नु होला है, दिदीहरूले यहाँनिर घर पनि खिच्नु भएछ। यस्तो जाडोमा मैले पनि पुच्का चाहिँ खाएको हो, चारवटा त मैले खाएँ। अन्त अन्जुला दिदीले पनि म खान्छु भन्नुभयो नि त, अन्जुला दिदीले पनि खानु हुँदैछ यहाँ पुच्का। अन्जुला दिदीले पनि बेसी खानु भएन, त्यस्तै चारवटा पाँचवटा खानुभयो होला हौ। अन्जुलाले मेरो पनि बनाइदियो भिडियो भनेर भन्नुहुँदै थियो। यहाँ हेर्नुहोस् त, तामाङ जातिको
के भन्छु ल।
अब हेर्नुहोस् है, हाम्रो गाउँकै दाजुभाइहरू कुकिङमा कति खट्नु हुँदैछ। र सुरु भयो अब नाचगान, सबैजना नाच्नुमा बिजी थियो हो। अनि नाचगान हेरेर चाहिँ फेरि हाम्रो टर्न आयो गिफ्ट दिनुमा हो।
मैले चाहिँ अन्जुला दिदीलाई मेरो पनि भिडियो बनाइदिनुहोस् ल भनेको त अन्जुला दिदीले ढाँडो हुनु त खिचिदिएछ नि त, त्यसले गर्दा मैले हालिनँ, किनभने दिदीहरूलाई त्यस्तो आइडिया छैन नि त। त्यस्तो भिडमा पनि अन्जुला दिदीको चाहिँ मैले भिडियो खिच्नु चाहिँ पाएकै हो। यहाँ हेर्नुहोस् होला हो, अन्जुला दिदीले गिफ्टहरू दिँदै गरेको हो, मैले खिचिदिएँ। बेहुला बेहुली चाहिँ यहाँ हुनुहुन्छ हो। मग्नी बिहा हो नि त आजको बिहा चाहिँ, त्यसले गर्दा बेहुला चाहिँ मैले देखेको थिइनँ हो, आजै देखेको। बेहुली साह्रै क्युट छ, हेर्नुहोस् होला हो। अब हाम्रो सबै काम सकेर चाहिँ यहाँ दिदीहरूले साफसफाइ गर्नु थाल्यो हो। उनीहरू चाहिँ समाजको हो नि त, समाजमा चाहिँ 2 दिन त अब काम सघाउने नियमै हुन्छ। अब दिदीहरूले भोलिको काम चाहिँ आजै गर्नुहुँदैछ, साफसफाइ त्यहाँ चनक्कै पार्नुभयो हो। दुईजना दिदीहरू पुरा खट्नुभयो बिहानदेखि बेलुकैसम्म हो। अनि अन्जुला दिदी त नखट्ने कुरै छैन, जहाँ पनि काम चाहिँ अन्जुला दिदीले मनदेखि नै सघाउनुहुन्छ नि त, सघाइदिन्छ, साफसफाइ सबै गरिदिनुहुन्छ। र रात पऱ्यो है साथी हो, अब चाहिँ हामी ठिक टाइममा बिहामातिर जान्छौँ अनि ठिक टाइममै घर फर्किने आदत भएकोले गर्दा चाहिँ रातभरि बस्नु सकिँदैन नि त। अनि त्यहाँनिर हेर्नुहोस् त कति दामी नाइट भ्यू चाहिँ एकदमै दामी थियो हो, राम्रो थियो। अब बेहुलीहरू जाने बेला भएको थियो, त्यहाँनिर सामानहरू पनि सबै गाडीमा लोड गर्दै थियो। यहाँ हेर्नु होला हो, यतै 5, 5:30 चाहिँ भएको थियो हामी फर्किँदा। अनि बिचरा बेहुलीहरू पनि अब बिदाबारी हुनु लागेको थियो, तर हामी चाहिँ बिदाबारी हुनुभन्दा अगाडि नै घर आएँ हो। र अन्जुला दिदीहरू चाहिँ उकालोबाट गयो, म चाहिँ एक्लै यता स्कुलको बाटो लागेँ। त्यहाँ चाहिँ गाडीहरू एक दुईवटा थियो, सायदै जन्तीपट्टिको होला हो। अनि आजको भिडियो के कस्तो लाग्यो हेरेर कमेन्ट गर्नुहोला। Thank you, bye bye.